बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। कोरोना संक्रमणको संख्या दिनदिनै थपिँदै जाँदा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। 2 जना संक्रमितको उपचारको क्रममा मृत्यु भएको हो भने 2 जनामा मृत्युपछि संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ 10 मध्य बानेश्वरका 76 वर्षीय पुरुषको मेडिकेयर अस्पतालमा उपचारको क्रममा सोमबार मृत्यु भएको छ। किर्तिपुर 2 ट्याङ्लाफाटका 64 वर्षीय पुरुषको उपचारका क्रममा मेडिसिटी अस्पतालमा मृत्यु भएको छ। निमोनिया र मधुमेहका बिरामी यिनलाई 15 गते अस्पताल भर्ना गरिएको थियो र उनको सोमबार बिहान निधन भएको हो। यसैगरी वीरगञ्जको कोरोना विशेष अस्पताल गण्डकमा उपचारका क्रममा आइतबार मृत्यु भएकी वीरगञ्ज 15 भेडियाकी 45 वर्षीय महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार मृत्यु भएका धनुषाका मिथिला बिहारी नगरपालिका 5 का 45 वर्षीय पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 80 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कमा भने धनुषाको अपडेट हुन बाँकी भएकोले 79 मात्र देखिएको छ। 338 जना आज संक्रमित थपिएका छन्। यस्तै 338 जनामा कोरोना भाइरस पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8432 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार सबैभन्दा धेरै बाँकेमा 63 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै काठमाडौँका 36, रौतहटका 31, मकवानपुरका 23, पर्साका 22, सर्लाहीका 21, दैलेखका 17, प्युठान र मोरङका 15 15, धनुषाका 13 र कपिलवस्तुका 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कैलाली र सल्यानका 7-7 जना, सिन्धुली 6 जना, दाङ 5 जना, ललितपुर, भक्तपुर, नुवाकोटका 4-4 जना, महोत्तरी, बारा र गोर्खाका 3-3 जना, मोरङ, बर्दिया, तनहुँ र नवलपुरका 2-2 जना तथा झापा, अछाम, अर्घाँची, बागलुङ, सिन्धुपाल्चोक, चितवन, स्याङ्जा, रोल्पा, सुर्खेत, बैतडी, बझाङ, पाल्पा, रामेछाप, रूपन्देहीका 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 23,310 पुगेको छ। उनीहरूमध्ये 80 जनाको मृत्यु भएको छ भने 16,493 जना निको भइसकेका छन् भने पछिल्लो 24 घण्टामा मात्र 140 जना डिस्चार्ज भएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले कोरोना नियन्त्रण गर्न जनताप्रतिको दायित्व पूरा गर्न केपी ओली नेतृत्वको सरकारले नसकेको आरोप लगाएको छ। काङ्ग्रेसको कोभिड-19 सम्बन्धी अनुगमन समितिको छलफलमा संयोजक एवं सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गैर जिम्मेवार भएकाले समस्या आएको बताएका छन्। यो सरकारले केही गर्ला र बाँचौँला भनेर सोच्ने अवस्था रहेन। उनले भने, अब आफ्नो सुरक्षा आफै गर्नुपर्ने भयो, सरकार लाचार भयो। महतले भनेका छन्, कोरोना महामारीको समयमा सरकारमा रहेकाले स्वास्थ्य सामग्रीमा पनि भ्रष्टाचार गरेको भन्दै आपत्ति जनाएका छन्। उनले सरकारको उच्चस्तरीय समितिले कुनै पनि प्रभावकारी काम गर्न नसकेको र समिति असफल भएको पनि बताएका छन्। यो सरकार रौन्जेल धेरै आश गर्ने ठाउँ छैन। उनले भने, देशलाई इमान्दार र सशक्त नेतृत्व चाहिएको छ। अहिले सरकारमा रहेकाहरू इमान्दार नै भएनन्, सरकारी स्रोत र साधनको दुरुपयोग बाहेक केही गरेका छैनन् भनेर भनेका छन्। त्रिभुवन विश्वविद्यालय त्रिवीले भदौ पहिलो साताबाट लिने भनिएको परीक्षा स्थगित भएको छ। सरकारले लामो दूरीको यातायात भदौ 15 पछि मात्रै सञ्चालनमा ल्याउने निर्णय गरेसँगै परीक्षा स्थगित भएको हो। त्रिवीका परीक्षा नियन्त्रक पुष्पराज जोशीले भदौ पहिलो, दोस्रो र तेस्रो साताबाट परीक्षा सञ्चालन गर्ने निर्णय स्थगित भएको जानकारी दिएका छन्। त्यसैगरी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी को आइतबार बसेको बैठकले विद्यार्थी भर्ना र परीक्षा सञ्चालन असोज 1 बाट मात्रै गर्ने प्रस्ताव गरेको छ। यसअघि विद्यार्थी भर्ना र परीक्षा सञ्चालन भदौ 1 बाट खुल्ला गर्ने निर्णय गरेको थियो। गङ्गौ नजिकै टाउको काटिएको अवस्थामा 2 दिन अघि फेला परेको शवको पहिचान भएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका अनुसार टाउको काटेर फालिएका ती व्यक्ति दाङका कृष्णबहादुर बोहरा रहेको खुलेको छ। टाउको काटेर सुटकेसभित्र शव राखिएको अवस्थामा फेला परेको उनको पहिचान नभएपछि प्रहरीले तस्बिर सार्वजनिक गरेको थियो। बोहराको टाउको सुटकेसभन्दा केही पर फेला परेको थियो। सुटकेसमा शव भेटिए पनि टाउको खोज्न प्रहरीलाई कठिन भएको थियो। उक्त टाउको प्रहरीकै एउटा तालिम प्राप्त कुकुरले भेटाएको थियो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले पार्टीभित्रको विवाद समाधान गरेर अघि बढ्नुपर्ने जोड दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत पार्टीभित्रको विवाद समाधान गरेर समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरणमा लाग्नुपर्ने जोड दिएका छन्। कम्युनिस्ट पार्टीको उद्देश्य समाजमा आजसम्मको सर्वोत्तम लोकतन्त्रको अभ्यास गर्नु गराउनु हो। त्यसका लागि पार्टीभित्र आन्तरिक लोकतन्त्र सुनिश्चित हुनु पहिलो शर्त हो। उनले भने, अत कम्युनिस्ट पार्टीभित्र अन्तर पार्टी जनवाद, छलफल, बहस र अन्तरसङ्घर्षलाई पार्टीको जीवन र चालक शक्ति भनिन्छ। कम्युनिस्ट पार्टीको सर्वोत्तम लोकतन्त्रको अभ्यास गर्नुपर्ने बताएका छन्। पार्टीभित्रको बहस र छलफलले जीवन र चालक शक्तिमा मद्दत पुग्ने जोड दिएका छन्। अन्तरसङ्घर्षलाई स्वस्थ र रूपान्तरणमुखी ढङ्गले सञ्चालन गर्नाले विचारको परिमार्जन एवं विकास, सङ्गठनको व्यवस्थापन, परिचालन एवं सुदृढीकरण र सामाजिक रूपान्तरणको क्रान्तिकारी उद्देश्यमा योगदान पुर्याउँछ। उनले भने, अन्तरसङ्घर्षलाई सार्थक निष्कर्षमा पुर्याउन वैचारिक, सैद्धान्तिक, राजनीतिक, प्रवृत्तिगत र मुद्दागत रूपमा सिधा, खुल्ला र स्पष्ट छलफल गर्ने कार्यशैली अख्तियार गर्नुपर्छ। उनले भनेका छन्, हाम्रो पार्टीभित्रको अहिलेको एउटा समस्या सिधा र खुल्ला छलफल गर्नुको सट्टा भित्र एउटा कुरा बाहिर अर्को कुरा र एक ठाउँमा एउटा कुरा अर्को ठाउँमा अर्को कुरा गर्ने प्रवृत्ति पनि हो। त्यसले समस्या समाधान गर्न सहयोग गर्दैन, बरु जटिल बनाउँछ। उनले सिधा र खुल्ला छलफल हुनुपर्नेमा पनि जोड दिएका छन्। त्यसैले पार्टी वर्ग, आन्दोलन, देश र जनतालाई केन्द्रबिन्दुमा राखी सिधा, खुल्ला र स्पष्ट रूपमा छलफल गरौँ र सकारात्मक निकास निकालौँ। उनले भनेका छन्, पार्टी एकताको रक्षा गरौँ, समाजवाद उन्मुख सामाजिक आर्थिक रूपान्तरण गर्दै समाजवादको बाटोमा अघि बढौँ। एभरेस्ट ब्याङ्कको केन्द्रीय कार्यालय सिल गरिएको छ। कार्यालयमा कार्यरत दुईजनामा कोरोना पोजिटिभ देखिएपछि ब्याङ्कको लाजिमपाटमा रहेको केन्द्रीय कार्यालय सिल गरिएको। यद्यपि कोरोना परीक्षण पश्चात भने कार्यालय खुल्ला हुने ब्याङ्कका एक अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार 2 दिनका लागि मात्रै ब्याङ्कको कार्यालय सिल गरिएको हो। दुईजनाको रिपोर्ट पोजिटिभ आएपछि सिल गरिएको छ। अब 2 दिन पूर्ण रूपमा सिल नै रहनेछ। ती अधिकारीले भने, सिल भएको अवधिभर हामी बाँकीको परीक्षण गर्छौँ, कार्यालयलाई डिइन्फेक्सन गर्छौँ, त्यसपछि हामी पुनः कार्यालय खोलेर सेवा दिनेछौँ। ब्याङ्कको प्रधान कार्यालयमा पछिल्लो समय बाहिरी जिल्लाबाट पनि केही शाखा प्रबन्धकहरू आएको र उनीहरू सबैको परीक्षण हुने पनि जनाइएको छ। खाद्य वस्तुको अनुगमन तथा निरीक्षणको दायित्व पाएका वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबीच अनुगमनका विषयमा तिक्तता चुलिएको छ। अनुगमनको नेतृत्व कुन निकायले लिने भन्ने स्पष्ट नहुँदा यी विभागबीच तिक्तता बढेको हो। खाद्य प्रविधिमा प्राविधिक कर्मचारी छन्। तिनले खाद्य वस्तुको प्याकेजिङदेखि नन प्याकेजिङ वस्तुको खाद्य नमुना सङ्कलन, गुणस्तर परीक्षण एवं खाद्य उद्योगलाई अनुज्ञापत्र दिने गर्छन्। वाणिज्यले खाद्यको दर्ता, मूल्य लेबल, बिल बिजक, म्याद सकिएको नसकिएको, मूल्य नियमन र विश्लेषण गर्छन्। तर अनुगमनका क्रममा वाणिज्य हाबी भएको भन्दै यी दुई निकायबीच वैमनस्य देखिएको छ। साउन 13मा वाणिज्यले आयोजना गरेको पत्रकार सम्मेलनमा विभागका महानिर्देशक नेत्र सुवेदीले खाद्य प्रविधिलाई लक्ष्य गर्दै अनुगमनमा सँगै जाँदा घाटा लाग्ने हो भनी प्रश्न गरेका थिए। भारतका पूर्व राष्ट्रपति प्रणब मुखर्जीलाई पनि कोरोना भाइरस संक्रमण देखिएको छ। आफूलाई कोरोना संक्रमण भएको जानकारी उनले सामाजिक सञ्जाल ट्विटर मार्फत दिएका छन्। सोमबार उनले ट्विट गर्दै अस्पताल अन्य स्वास्थ्य चेक जाँचका लागि जाँदा कोरोना पुष्टि भएको बताएका छन्। जाँचमा मेरो कोरोना रिपोर्ट पोजिटिभ आएको छ। उनले भनेका छन्, जो जो मेरो सम्पर्कमा आउनुभएको छ कोरोना परीक्षण गर्नुहोला, आफूलाई आइसोलेसनमा राख्नुहोला। यता भारतभर कोरोना बिरामीको संख्या आइतबार 22 लाख नाघेको छ। अहिलेसम्म 22,15,405 जना नयाँ संक्रमित भेटिएका छन्। आइतबार 62,117 नयाँ संक्रमित थपिएका छन्। यद्यपि निको हुने दर पनि उच्च रहेको बताइएको छ। सोमबार साँझसम्म झन्डै 15 लाख मानिस निको भइसकेका छन्। ज्यान गुमाउनेको संख्या 44,386 पुगेको छ। हालसम्म नेपालमा 4,52,236 जनामा कोरोना परीक्षण गरिँदा 23,310 जना संक्रमित फेला परेका छन् भने 16,493 जनाले यो महामारीलाई जितेर निको भएर घर फर्किसकेका छन् भने स्वास्थ्य मन्त्रालयले जनाएअनुसार 79 जना यस महामारीका कारण ज्यान गुमाएका छन् भने हालसम्म विश्वभर 2,55,099 जना संक्रमित फेला परेकोमा 1,29,16,783 जना डिस्चार्ज भई निको भई घर फर्किएका छन् भने हालसम्म विश्वभर 7,34,561 जनाले यस महामारीका कारण ज्यान गुमाएका छन्। त्यसैले हजुरहरू पनि सतर्क रहनुहोस्, अनावश्यक बाहिर ननिस्किनुहोस्, सकेसम्म घरमै रहनुहोस् र वर्षाको याम छ, विभिन्न ठाउँमा जनधनको क्षति भइरहेको छ पहिरोको कारणले, बाढीको कारणले। यस कुराबाट पनि सतर्क रहँदै अगाडि बढ्नुहोला भन्दै म लगायत मेरो टिम आजको पल पल बुलेटिनबाट बिदा चाहन्छौँ। नमस्ते।